यसलाई लडा ठेल्नु पाए त है।
के रहेन नि हौ है।
के भएको खासमा अलिकति एक्चुअली?
मेरो चाहिँ घर, म यहीँ थिएँ, तर घरभित्र अलिकतिबाट लागेको यो आगो। केही थाहा भएन हामीलाई, एकैचोटि भित्रबाट आगो निक्लिँदा मात्रै थाहा भयो। र त्यसले गर्दा मैले केही सामान तमान, डकुमेन्ट सामान केही निकाल्नु पाइनँ। र सबले अब सबै टाङ्नुमै, पैसा रुपियाँ सुन चाँदी केही निकाल्नु पाएन मैले।
पैसा रुपियाँ केही पनि सबै भित्र?
यो चाहिँ एउटा केही पनि एउटा सानो धागो पनि निकाल्नु पाइनँ। र यसमा चाहिँ अब तपाईँहरूले सहयोग गर्यो भने त्यसमा चाहिँ हाम्रो धन्यवाद छ, धेरै धेरै राम्रो हुन्छ। त्यही म भन्न चाहन्छु।
कति बजी समयमा यस्तो भएको?
यो 10 बजी भनौँ न।
10 बजी।
हजुर, 10 बजी।
के चिजले आगो लागेको हुनसक्छ तपाईँको
यो के प्रुफ छ भने भित्र, हजुर, त्यो भित्र दियो सियो केही पनि बालेको थिएन, जुठोमा छ अहिले, धुप सुप केही बालेको छैन। हो, अचानक त्यहाँबाट भित्रबाट आगो निक्लिएको थियो।
अन्त अब यो घर यत्रो उयो भयो होइन, यत्रो नोक्सान क्षति भयो होइन, अब बस्ने चाहिँ कहाँ तपाईँको के व्यवस्था?
व्यवस्था छैन बस्ने जग्गा, हजुर। अब यो यसमा चाहिँ के अब सरकारले के हेरिदिनु पऱ्यो।
हजुर, हजुर।
पञ्चायतबाट छ।
हजुर, हजुर।
अब सबै पार्टीहरूले हेरिदिनु पऱ्यो।
आउनुहुन्छ होला मेम्बरहरू है?
दिने आशा अब।
अघि मेम्बरहरू त देखेको थिएँ मैले।
मेम्बरहरू यहाँ गरेको छ।
समितिको मान्छेहरू है।
सुन चाँदी केही छैन, पैसा केही रहेन।
केही रहेन नि? घरभित्रको सामानहरू केही निकाल्नु
केही निकाल्नु पाएन। पैसाहरू 5.5 लाख जस्तो ढल्यो।
हजुर, हजुर।
सुन चाँदी त निकै ढल्यो।
अच्छा।
केही सामान पनि एउटा केही लुगाफाटा टाङ्नु केही निकाल्नु पाएन नि।
केही निकाल्नु पाएन है?
केही पनि।